पनि अन्तर व्यवस्थापिका सम्मेलनको सन्दर्भमा यहाँलाई जानकारी गराउनका निमित्त निम्ता गरेका थियौँ। स्वाभाविक रूपमा यो हरेक वर्ष गरिने कार्यक्रमहरू मध्येको अब अहिले आयोजक भन्दा पनि हामी व्यवस्थापकको सन्दर्भ, व्यवस्थापकको हैसियतमा सुदूरपश्चिम प्रदेश सभाले व्यवस्थापनको जिम्मेवारी लिएको हुँदा हामी चाहिँ 22, 23, 24 गते को सम्मेलनको तयारीका सन्दर्भमा यहाँसँग छलफलमा छौँ। विशेष गरी 22 गते हामी सबै प्रदेश र सङ्घीय संसदको टोली 22 गते बेलुका 6 बजेसम्म इन्ट्री हुने र कार्यक्रम आयोजना स्थल चाहिँ टिकापुर र टिकापुरको पनि सिद्धार्थ होटलमा हाम्रो कार्यक्रम आयोजना हुनेछ। र हामी विशेष गरी सबै प्रदेश र सङ्घीय संसदले आजसम्म कानुन निर्माणका सन्दर्भमा जे जति एक्टिभिटी भएका छन्, प्रगति भएका छन् र अनुभव आदान प्रदानकै सन्दर्भमा भावी दिनहरूमा गर्नुपर्ने कामहरू र कठिनाइका समस्याहरू अहिले तपाईँहरूले हेरिरहेका छौँ। र आज त झन् मलाई यो सम्मेलन अझ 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 बढी चनाखो हुनुपर्ने, विशेष गरी राजनीतिक अस्थिरता र त्यसले पार्ने प्रदेशसभा र सङ्घीय संसदमा पार्ने प्रभाव र सभामुखहरूको भूमिकाका सन्दर्भमा अझ बढी पेचिलो हुने टाइपको छ। त्यसो हुँदा हामीले हाम्रा क्रियाकलापहरूलाई अर्थात् एउटा कानुनको संविधानको परिधिभित्र रहेर निष्पक्ष स्वतन्त्र हुँदाहुँदै पनि तलबाट क्वेसन उठ्ने सन्दर्भमा झन् महत्त्वपूर्ण छलफल गर्नुपर्ने यो बैठकबाट त्यो जिम्मेवारी पनि थपिएको जस्तो मैले अनुभूति गरेको छु। र मुख्य गरी हामी 22 गते सबै सहभागीहरू आउनुहुन्छ र 23 गते बिहान 8:30 बजेबाट कार्यक्रम उद्घाटन समारोह सुरु हुन्छ र त्यसपछि हामीले कार्यक्रमको मोडालिटीमा ग्रुप डिस्कसनमा सचिवज्यूहरूको एउटा प्यानल, उपसभामुखज्यूहरूको एउटा प्यानल र सभामुखज्यूहरूको र उद्घाटन सत्र सकिसकेपछि शुभकामना मन्तव्य सकिसकेपछि नेक्स्ट कार्यक्रममा चाहिँ विज्ञहरू, दुईजना विज्ञहरू हुनुहुन्छ र बजेट निर्माणसँग सम्बन्धित कुरामा एकजना र अनि सङ्घीयता कार्यान्वयन र सङ्घीयताका सन्दर्भमा एकजनाले लाई हामीले त्यो क्लास लिने गरिकन त्यहाँ आमन्त्रण गरेका छौँ। र त्यसपछि ग्रुप डिस्कसनमा बसेर सबै छलफलहरू गरिनेछन् र ओपन फ्लोरमा छलफल हुनेछ। र त्यसको सन्दर्भमा टिपोट गर्नका निमित्त एउटा सचिवालयको टोली, सबै सङ्घीय संसदको सचिव महासचिवको नेतृत्वमा एउटा टोली सबै प्रदेशका सचिवालयका कर्मचारी साथीहरू बसेर अन्तमा हामी चाहिँ 23 गते नै बेलुकासम्म एउटा घोषणापत्र तयार गर्छौँ र त्यो घोषणापत्र 24 गतेको बिहानका केही हाम्रा कार्यक्रमहरू बाँकी रहन्छन् र त्यो कार्यक्रम सम्पन्न भएपछि 24 गतेको पत्रकार सम्मेलनबाट सार्वजनिक गर्ने नियमित कार्यक्रम छ। यो कार्यक्रमका सन्दर्भमा यहाँहरूले बरु केही जिज्ञासा छ भने हामी विशेषतः सङ्घीय संसदको टोली चाहिँ बिहान तपाईँ चाहिँ 8 बजे काठमाडौँबाट आउँछ, 22 गते नै आउँछ सङ्घीय संसदको टोली। उहाँहरू सुदूरपश्चिमको विशेषतः शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, भुम्बेनी धाम कञ्चनपुरको र उता ड्राइपोर्ट, दोधारा चाँदनीको ड्राइपोर्टको कार्यक्रमहरू तय भएको छ। र त्यसपछि यहाँ आउँदा हामी घोडाघोडी ताल अवलोकन गरेर उहाँहरू चाहिँ साँझ 6 बजेसम्ममा हामी टिकापुर पुग्ने कार्यक्रम चाहिँ 22 गतेको कार्यक्रममा यो छ। त्यसपछि 23 गतेको 8:30 बजेबाटको चाहिँ नियमित काममा हामी फर्किन्छौँ।
झन्डै कतिजना जति सहभागी हुनुहुन्छ?
सहभागीको सन्दर्भमा हेर्दा हामी 24 जना त्यहाँ भनेपछि 7 3 21 24, हामी करिब करिब 50-60 जना सहभागी नै हुन्छौँ र अरू सुरक्षा निकाय सबै गरेर हामी 100-150 जना जति त्यहाँ चाहिँ कार्यक्रम स्पटमा हुन्छौँ।
त्यसको अध्यक्षता अनि प्रमुख अतिथिहरू?
अध्यक्षता आयोजकको हैसियतले मैले गर्ने होला होइन। सुदूरपश्चिम प्रदेश सभा व्यवस्थापक भएका नाताले, उद्घाटन सत्रको आयोजकको नाताले त्यो व्यवस्थापकको हिसाबले मैले अध्यक्षता गर्छु र त्यसपछिको कार्यक्रमको अध्यक्षता चाहिँ सम्माननीय माथि प्रतिनिधि सभाको सभामुखले गर्नुहुन्छ।
खास गरी यसपालिको एजेन्डा के छ, के विषयमा अलिकति छलफल निष्कर्ष के हुन्छ?
मूल रूपमा कानुन निर्माणको सँग सम्बन्धित विषयहरू र अहिलेसम्म भइरहेका कानुनका कतिपय प्रावधानहरू हामीले गरे साँच्चीकै कानुन निर्माण भइरहेछन्, त्यो तल कार्यान्वयनमा पनि छैन। कार्यान्वयनलाई जोड दिने कुराहरू एउटा होला। अर्को कुरो हामीले अहिले विशेष गरी एक दुईवटा त्यो सम्मेलनहरूमा पनि चलि उठ्या अलिअलि जोडले उठाएको हामी कमसेकम पनि कानुन निर्माण गरिसकेपछि अब उत्तर विधायकी परीक्षणको चरणमा पनि जानुपर्छ कि कानुनको अडिट गर्ने सन्दर्भमा अलि अलि छलफल त्यो होला। र बाँकी विषयहरूको सन्दर्भमा बजेट निर्माणसँग सम्बन्धित बजेटको दायित्व चाहिँ यता सभाहरूतिर जाने, पास गरेर सभाले भन्ने, तर सरकार चाहिँ अराजक ढङ्गले प्रस्तुत हुने जो बजेटमा शैली देखिया छ, नीति कार्यक्रम सिद्धान्त प्राथमिकता एकतिर हुने, बजेटका कार्यक्रमहरू अर्कोतिर हुने, त्यसलाई कसरी एकाउन्टेबल बनाउन सकिन्छ सरकारलाई पनि सभाको तर्फबाट, यी विषयहरूमा मुख्य गरी हाम्रो चासो चिन्ता भनेकै बजेट निर्माणका कुराहरू र कानुन निर्माणसँग सम्बन्धित विषयहरूमा र सभा सञ्चालनका। अहिले सभा सञ्चालन तपाईँहरूले हेरिराख्नु भयो होला, माथि पनि केही समस्याहरू आएका छन्, यताका पनि केही समस्याहरू छन्। त्यसलाई सभालाई अझ व्यवस्थित र मर्यादित ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरूको सन्दर्भमा मुख्य यी तीन चारवटा विषयहरूमा हामी केन्द्रित भएर छलफल गर्छौँ।
सभामुख, राष्ट्रिय मञ्च के भन्नु संस्थाको नाम?
यो अन्तर व्यवस्थापिका मञ्च।
यसको अध्यक्षता कसले गर्नुहुन्छ?
यसको अध्यक्षता चाहिँ आयोजक चाहिँ हामी यो मञ्चै भइहाल्यो होइन। अब यो कार्यक्रमको उद्घाटन सत्रको व्यवस्थापक जो प्रदेश छ त्यसले गर्छ उद्घाटन सत्रको अध्यक्षता। त्यसपछि चाहिँ त्यो कार्यक्रमको एज होल कार्यक्रमको अध्यक्षता चाहिँ नि सम्माननीय प्रतिनिधि सभाको सभामुखज्यूले गर्नुहुन्छ।
यसको अध्यक्ष पनि प्रतिनिधि सभाको सभामुख नै हुनुहुन्छ?
संयोजक उहाँ